चामल खाए हुँदैन र घाँस खानै पर्ने, घाँस काट्नलाई त आउँदैन। रिकेश, के रे यो के अरे?
दामी उङ दामी उङ।
ल देख्नुहुन्छ हाम्रो अमङ भैयाजी यो। हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my new vlog. के छ मेरो दाजुभाइ दिदीबहिनी हो? अब सबैजना आरामै सन्चै हुनुहुन्छ होला होइन? सबैजना आरामै सन्चै हुनुहुन्छ होला, त्यही हो, हुनु पऱ्यो। अनि आज पनि भ्लग यतै वर्कआउटदेखि सुरु हुँदैछ। आज चाहिँ म गर्दिनँ है, अलिकति मेरो यहाँ कानको प्रब्लमले कारणले मैले चाहिँ हार्ड गर्नु अलिकति भएन, त्यही भएर चाहिँ मैले गरेन। सो यहाँ केटाहरूले गरिरहेको छ है, देख्न सक्नुहुन्छ गरिरहेको छ। त्यही हो, भिडियोलाई अगाडि बढाउनुभन्दा जो जो नयाँ हुनुहुन्छ च्यानलमा सबैजनालाई सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ हाम्रो दुईजना भान्जा नै आएको छ है, त देख्न सक्नुहुन्छ यहाँ एउटा छ, उता एउटा। त्यो चाहिँ केटी जसरी लजाउँदो रहेछ अलिअलि, जस यहाँ हुँदैछ है ट्रेनिङ चाहिँ। आमा, निर्मलले चाहिँ खतरा गरिरहेको छ है। तर सिक्स प्याक बनाउनु पर्ने यिनीहरूलाई, सिक्स प्याक बनाउनु पर्ने, बडी सडी बनाउनु पर्ने रे, त्यही भएर गरिरहेको छ मेहनत। ल ठिक छ, यति गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो जिन्दगीमा, गर्नु परेछ यार होइन। कति हान्यो? कति हान्यो?
30।
अब 13 ल भलो। ल त्यही हो, हुँदैछ यता चाहिँ वर्कआउट बवाल हुँदैछ। आजको वर्कआउट पनि सक्यो बच्चाहरूको, मैले चाहिँ गरेन आज है, अनि बच्चाहरूले गराइदिएँ। अब चाहिँ यसो खानासानाको लागि तयार पार्नुपर्ने हुन्छ मैले चाहिँ है। यता अब यहाँ दाल बनाएको छ आमाले, दाललाई चाहिँ मैले यतातिर, ओ my God, दाललाई चाहिँ मैले यतातिर अब हालेर चाहिँ फेरि यता चाहिँ खाना पकाउनु पर्ने हुन्छ मस्तले। अब यसो खाना खानु पऱ्यो नि त होइन। अब खाना चाहिँ अब यतातिर पस्किँदै हुनुहुन्छ हाम्रो कतिजना, 1 2 1 2 3 4 5 6, छजना केटाहरूलाई, केटा। अनि हामी यता आमाले पस्किँदै हुनुहुन्छ है त, छजनाको लागि टक ल्याएर खानासाना खान्छौँ होइन। अनि मेरो चाहिँ अलिकति यहाँ काम, पानी चाहिँ अहिले परिरहेको परेको छैन, त्यही भएर चाहिँ यतातिर यहाँ टोइलेटमा अलिकति काम छ मेरो। यो ऊ छ कि यहाँ यसको छानो अलिकति, छानोमा अलिकति पानी चुहिन्छ, त्यही भएर चाहिँ अलिकति मिलाउनु पर्ने हुन्छ। त्यसले चाहिँ मैले पहिला नै त्यस्तो थियो होइन, पहिला चाहिँ मैले गर्न आँटिरहेको थिएँ, तर त्यतिखेर चाहिँ पानी परेर यताउता गर्नै पाइनँ। अहिले चाहिँ गर्छु भनेर एकछिन सोचिरहेको छु होइन। अब यिनीहरू पनि अलिअलि म भन्छु, यिनीहरू पनि सहयोग गर्नको लागि। आमाले चाहिँ यता मकै है देख्न सक्नुहुन्छ, ल मकै यसो टक्क लगाएर पोल्नु भएको रहेछ। अब अलिकति खाना पाएन अघि तातो तातोमा, अहिले खाँदैछु अलिकति होइन। खाएर खाऊ, अझै खाऊ, ज्यान बनाऊ। अब म पनि खान आँटेको है, टक्क लगाएर खाएर भेटौँला है त। अहिले चाहिँ अब यसो माथितिर पानी हेर्न जाँदैछु होइन, खानासाना खाइसकेको छ, पानी चाहिँ अहिले आएको छैन है। अब कतिखेर आउँछ थाहा नै भएन, आएन भने चाहिँ मैले अघि त्यो भनेको काम गर्छु, आयो भने चाहिँ अब खासै पाउँदिनँ त्यो काम गर्नको लागि। त्यही हो, अहिले चाहिँ हामी पानी हेर्न जाँदैछौँ। हामी भन्दा नि म, यिनीहरू चाहिँ उतातिरै घरतिरै जाने होइन। जसमा चाहिँ अब पानी हेर्न जाँदैछु। पहिले यहाँतिर पनि हेर्नु पऱ्यो नि त, छुटेको हुन्छ नि यहाँतिर, त्यही भएर यहाँतिर पनि अब जोड्दै हिँड्नुपर्ने हुन्छ।
भोलि चाहिँ च्याउ खानु जाने।
ओ यहाँतिर है त। म चाहिँ नजाने भयो माथि पानी हेर्नको लागि, बच्चाहरूले त्यहाँ माथि उतैबाट लगाइदेऊ भनेर भनिसकेको छ मैले। अब म चाहिँ यहाँ भएको घरमा भएको काम चाहिँ गर्नेवाला छु है त। म चाहिँ मेरो ट्रेनिङ एरिया चाहिँ यस्तो देख्छ है त यहाँबाट। ल अहिले चाहिँ यसो खले खानिदिँदैछु यिनीहरूलाई है, बाख्रालाई। खोइ त यिनीहरूले चाहिँ सकाइसकेको छ, अब ठिक छ, यो सकिसकेको रहेछ। अब यिनीहरूले पुग्यो होला लगभग लगभग। यसलाई चाहिँ अब मैले साइड राखिदिनु पर्ने हुन्छ। ल यिनीहरू चाहिँ खाँदैछ। ल अब यो पानी पनि कति पऱ्यो हो कि यार, बर्खा जस्तै। ए बर्खै भयो त होइन। है तिमीहरूको सक्यो है फाइनली गाइस, यिनीहरूको अब खाएर सकिसकेको रहेछ। अब यसले चाहिँ अब कहाँ राख्ने त, अब यो यसले लानु पर्ने छ। हट भयो। अब भोलि है, भोलि तिमीहरूलाई भोलि मा हेर्छ मलाई टोलाएर।
भोलि भन्दा मान्दैन यिनीहरू, अहिले नै खाने खाने सकिसक्यो नि त भाइहरू। हेर्छ अझ के हो यो? त्यो कुनै बाघ होइन ल, बाघको नाममा बाख्रा हो। अब चाहिँ यसले म उता लानुपर्ने हुन्छ है। फाइनली यिनीहरूले दिइसकेको छ। अब यसो घाँस सास मतलब स्याउलाहरू पनि काट्नुपर्छ नि होइन। अब हेरौँ, काट्नु त पऱ्यो। पानी पनि अब रोकेको छैन, ननस्टप कन्टिन्यू छ। यहाँ चाहिँ अब यस्तो हुँदैछ काम। अब चाहिँ म यसो घाँसतिर जान आँटेको है, घाँस काट्नको लागि। आमाले चाहिँ मलाई कराएर मार्न आँटिसकेको छ होइन, अलिअलि घाँस काटेको हुन्थ्यो भनेर भन्नुभएको छ होइन। त्यही भएर चाहिँ म अब हिँड्न आँटेको। यता चाहिँ अब यो डोकोहरू आफै आफै यस्तो डोकोमा घाँस काट्ने यस्तोमा चल्छ भाइ चल्छ। यो अलिकति सानो सानो रहेछ नि त, त्यही भएर चाहिँ हेरेको। यसलाई चाहिँ यता माथि राखिदिन्छु। अब यो भयो। अनि त्यसपछि नाम्लोहरू ल्याउनु पर्ने हुन्छ मैले। यतै रहेछ ल नाम्लो पनि, यतै रहेछ नि त नाम्लो पनि। यो this is the यो भयो, यसलाई त्यहीँ फालिदिन्छु म। अब म हँसिया लिन जानु पऱ्यो गोठमा। हैँसिया ल्याएँ तर कस्तो यो करौती जस्तो छ, करौती जस्तो छ यार। अलिअलि यो धार पनि छैन रहेछ है। यसलाई चाहिँ अब म अलिकति धार बनाउनु पर्ने हुन्छ। मैले चाहिँ आउँदैन, त्यही पनि अब हानिदिउँ। यता हो यसरी घ्याच्यार घ्याच्यार। ल आइसक्यो म चाहिँ यसो घाँस काट्नको लागि है। अब कहाँ काट्ने चाहिँ भइरहेछ अब मैले। अब यतातिर जाऊ भनेको थियो आमाले चाहिँ होइन, आउँदैछ आउन त होइन, खोइ कहाँ छ यतै होला सायद, यतै जानुपर्ने होला घाँसको लागि चाहिँ है। ओ my God, काट्न चाहिँ आउँदैन अब। यही काट्ने, यस्तै काट्ने या भन्ने मेरो सोच। अब योभन्दा त जान्छु एकचोटि। खोइ त खोइ, ए कस्तो घाँस काट्ने हो माइला, काट्नु चाहिँ खै। ए काट्न आउँछ त मलाई, जे पर्ला पर्ला काटिदिएको है त। अब आउँदैन काटिदिएको। भैँसीले चामल खाए हुँदैन र घाँस खानै पर्ने, घाँस काट्नलाई त आउँदैन। अब घाँस काट्ने भनेर आएको त हो नि, अब बिचमा म फसेन। यो करौती जस्तो यो के भयो, यो हँसिया यो पुरै अब खतम भइसक्यो नि त। अब यसले काट्दै काट्दैन यार। अब म फर्किनु पऱ्यो, थ्याट म फर्किनु पऱ्यो हौ। अब यो करौती जस्तो भइसक्यो, देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। अलिअलि खोइ कहाँ छ, खै ओ यहाँ खतम भयो। यसले काट्दै काटेन, सबै उखालिरहेछ यसले यत्तिकै। अब यसले चाहिँ म अब घर गएर चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज होइन, अब चाहिँ म जानु नै पऱ्यो जस्तो लाग्छ मलाई। अब घाँस त जम्मा यति भएको छ देख्न सक्नुहुन्छ। अनि के हो यो, यो पनि बल्ल बल्ल काटेको यसले, यो उखाली उखाली अर्थात् माटोहरू पनि यति धेरै आइरहेको थियो। अब यहाँ चाहिँ दुई तिनवटा कुरो भइरहेको छ कि होइन। अब मेन त अब घाँसै काट्न आउँदैन एउटा त, अर्को यो हँसियाले धोका दियो, अर्को त यहाँ घाँस पनि छैन यार मेन। अब यसलाई चाहिँ मैले उता लानु पऱ्यो यार। म यहाँ चाहिँ अलिकति अब अलिअलि भएर अब अलिकति जम्मा गरेर लानु पऱ्यो यस्तो हाँसियाले पनि। त्यसपछि चाहिँ म जान्छु यार। के भयो, यति नै हो घाँस लाने भनेको चाहिँ मैले अब सक्दैन योभन्दा बढी। मेन त अब यसले नै काम दिएन मलाई, एउटै काटेन मेन यसले काम दिएन। अर्को कुरा काट्न आएन र यहाँतिर खासै त्यति घाँस देखिएन मैले, त्यही भएर चाहिँ म अब यति नै बोकेर टाप हुन आँटेको अब। ओ my God, ल मैले बोकिहालेँ है त यसले चाहिँ यसरी। अब के गर्नु त, अब धेरै गह्रौँको छ होइन टाउकोमा बोक्नको लागि, टाउको दुख्छ नि त, त्यही भएर यतिकै बोकिदिएको है। अब आमाले के भन्छ, आमाको रियाक्सन हेरौँ होइन। खासै अब चाहिँ म आउँदैन, खासै अब म आउँदैन नि त होइन। अब यसो घाँस काट्नको लागि झनै नआउने मान्छेले यस्तै हँसिया पऱ्यो थट। ठिकै छ, गइदिउँ र अब घरमा आमाको रियाक्सन के हुँदैछ हेरौँ होइन। आयो।
आमै छे तिको चुक्से पाजीले।
जो छु गुहारे सिधै अथवा छु गुहारे खाँदा त फेरि जो भाइ आराम गरेर
चुदु बुहारीले जान्थिन।
Reaction reaction. I लास्टै गरौँ भयो नि त होइन। अब यसले चाहिँ मैले ओए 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 हँसिया कहाँ गयो, हँसिया कहाँ गयो, यो कामै नलाग्ने हँसिया यो। ननस्टप पानी परेको कारण चाहिँ मासुले मैले केही पनि गर्न पाएन आज पनि होइन। आजको दिन पनि मेरो यत्तिकै बितिरहेको छ है। अब म चाहिँ यसो यसो तलतिर केटाहरूसँग यसो गएर आउँछु। अब घरमा पनि बस्दा बस्दा अलिकति बोर भएको कारणले एकछिन एकछिन चाहिँ उता तलतिर गएर आउँछु भनेर चाहिँ म हेरिसकेको छु है। अनि यहाँ पनि फेरि मकै ढलिसकेको छु हिजो त्यहाँ माथि, आज चाहिँ यहाँ हिँड्ने ठाउँमै। अब मैले के गर्न सक्छु अब, अब न मिलाउन सक्छु न उठाउन सक्छु। अहिले त्यतिकै होस् त्यो चाहिँ है। त्यही हो। अब यसो जाँदैछु केटाहरूसँग। थम्मङ भेटेको चाहिँ हाम्रो चाहिँ यता अनि ल देख्नुहुन्छ हाम्रो थम्मङ भैयाजी यो है त। अब यसो भ्लगमा चाहिँ अब सबै देखाउनु हो नि त मैले, गाउँघरतिरको सबै देखाउनु हो कि मैले चाहिँ गाउँघरतिरको। अनि यो पनि अब कहाँ आनी जाबे
पसल
ए पसल गएर आएको हो। मान्छे हिरो छ है फेरि, मान्छे ह्यान्डसम छ यार, मान्छे फेरि हिरै छ ह्यान्डसम। ल केटा आइसकेको छ, तँ पनि गाउँघरतिर अब यत्तिकै होइन, यत्तिकै अब तेरो नि जिन्दगी जाने भयो।
होइन भाइ, यो
तेरो मात्र होइन मेरो पनि हो।
यता सुन भाइ, यो मकै अलिकतिमा घट्टामा लगेर पिस्नु पर्यो होइन, लानु पर्यो नि त।
लानु पर्यो।
मकैको ढेँडो चाहिँ खाँदैन, त्यही पनि यसो यस्तो
आइदिएको होइन। हाम्रो अर्को थगलाइफ केटा चाहिँ उता अर्को कहाँ कहाँ गएको रहेछ,
त्यो बाढीले लग्यो होला सायद होइन। यो भिडियो हेर्दैछ भने भाइ तँलाई भनेको बाढी भाइ।
त्यही अब घट्टातिर जाँदैछु होइन, यसको यो मकै लानु पर्ने रे डक्लाएर।
अब आजकल
ऊ यहाँ माथितिरको घट्टा त अब बाढी लगिसकेको छ
कुब्रेको नाति आउँदैन नि त आजकल, हिरो हिरो भइसक्यो नि त।
खासै। अरू भन्
कुब्रेको छोरो गइसक्यो मासतिर। यहाँ हाम्रो चाहिँ
ल ल हामी यता अब घट्टातिर जाँदैछु है। यहाँको सिन चाहिँ अलिकति राम्रै छ, भिडियो बनाउनको लागि म देखाउँछु अलिअलि। के अरे भाइ
ओ एक मामा
रिकेश, के अरे यो के अरे?
दामी उङ गुर गुर, दामी उङ गुर, दामी उङ।
मैले भनेको चाहिँ भ्यू चाहिँ यही हो है। यो अहिले चाहिँ यहाँ यस्तो घाँसहरू उम्रेर चाहिँ अलिकति नराम्रो देखिरहेको छ होइन, तर भिडियो बनाउनको लागि यो ठाउँ एकदमै बेस्ट हो। पहिला चाहिँ उहाँ माथि थियो होइन, यस्तै घट्टो कुलो सेम यस्तै थियो, तर बाढीले सबै च्याकचिक बनाइदियो। त्यो चाहिँ मैले भिडियो पनि बनाएको थियो कमल र मैले। अहिले चाहिँ यहाँ छ है। यहाँ यो चाहिँ खासै बाढीले त्यस्तो केही क्षति नराम्रो चाहिँ भएन होइन। हाम्रो गाउँमा सुइरेमा बचेको यो एउटा घट्टा है।
मुस्किलले मुस्किलले भाइ दामी उङ गुर गुर गुर।
धन्न यार।
यो पनि अहिले घर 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 घर।
ए यो चाहिँ अहिले चलेको छैन रहेछ, स्टपमै रहेछ यो चाहिँ।
फिलहाल अभी के लिए इधर ही समाप्त। के पाउँछ
ल त्यही हो, ल यस्तै छ। अब हाम्रो घट्टा भनेको यो चाहिँ धेरै पुरानोदेखि घट्टा हो है, योहरू एकदमै धेरै पुरानोदेखिको खोलिदिएको। ल
ल
मिस्टर सुक्राम सिङतानले चाहिँ आज चाहिँ देख्न सक्नुहुन्छ भाँडा पखालिरहेको छ है। आज मात्र होइन, सधैँ पखाल्छ, तर हामीले चाहिँ देखेको चाहिँ आज मात्र होइन।
गाउँले लाइफ हो।
त्यही हो, लोकल भ्लगमा यसो चल्छ नि त। ओए हो त, आमै आमै, क्या यार क्या यार।
दामी उङ गुर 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 गुर।
आज पनि यसो जाम खान आएको हामी चाहिँ है। आज पनि हामी जाम खाने क्रममा। खेपा कस्तो भइरहेछ तपाईँले जाम खाँदाखेरि?
गजब कुब्रेको नाति।
रोटी के यसले गर्दा रोटी हो अरे,
यो गाउँको रोटी जस्तो छ कि जाम भन्ने हो, गाउँको रोटी जस्तो छ ठ्याक्कै।
सेम टु सेम होइन त?
सेम टु सेम टु चपाउँदैछ है यहाँ झ्याम झ्याम।
खानु पऱ्यो खानु पऱ्यो होइन। तपाईँ के पोज दिन्छु भन। हो आज ल हामी केटाहरू खाँदैछु जाम है आज पनि। यसो टक टु दुईजना केटाहरू चाहिँ उता स्याउ टिप्न गएको छ है। यहाँ चाहिँ मस्तले झपक्क, ओ my God के बबाल फल है यहाँ त। अँ खायो अहिले चाहिँ देख्यो ल यतातिर चाहिँ है पानी झन् माथितिर चाहिँ पुरै सेतो भइरहेको छ पानी त। यो ल ट्रिपल पेट होइन? ल ट्रिपल पेट खतरा रहेछ यार, खतरा खतरा। ए हेर्नुहोस् यार, के हो।
ल यस्तै छ, पानी परिरहेको छ, केटाहरू स्याउ टिप्न गएको छ है। अब आएर खानु आएको छु हामी चाहिँ। यही हो मेरो काम भनेको चाहिँ, यही हो क्या हसेन बेला, यही हो मेरो काम भनेको चाहिँ यही हो। अब गाउँघरतिर बसेपछि त अब होइन, जे गरेको, के खाएको, कस कहाँ गएको, कता फेरि नि बेला। अब मेरो काम भनेको नै यस्तै हो कि अब गाउँतिर बस्यो, के खायो, कहाँ गयो, कोसँग भेट्यो, कस्तो कस्तो सबै देखाउने हो कि होइन। अब यस्तै हो, सबैजनाले हेरेर साथ दिनु होला भन्न चाहन्छु। अब केटाहरू खोइ, ए आएको छैन रहेछ, आएको भने त स्याउ ल्यायो त केटाले। कस्तो रहेछ यो?
एकदम भर्खरै पानी परेर रसै रस रहेछ, खाँदैछु, खाएँ ल।
हामीलाई खोइ।
यहाँ छ, यहाँ।
रस रहेछ, जुस आउँदो रहेछ यहाँबाट, जुस।
आउँदैछ, मौसमीको जुस पियो कि क्या?
रसिलो स्याउ। हँ? ल दाजुभाइ हो, म चाहिँ घर आइपुगिसकेँ, आएर खाना पनि खाइसकेँ है। अनि आजको भ्लग यस्तै छ हाम्रो। अनि कस्तो लाग्यो यहाँहरूलाई भनिदिनु होला। आज चाहिँ यसरी बित्यो मेरो दिन है। अनि अहिले चाहिँ मकै खाँदैछु, मकै खाँदै एडिट गर्दै अनि बसिरहेको छु होइन। त्यही हो, भिडियो कस्तो लाग्यो यसो तल कमेन्ट भनिदिनु होला। अनि भिडियो मन परे लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरिदिनु होला गाइस है त। भेट्छौँ हामी अर्को नेक्स्ट भिडियोमा। अहिले लागि सबैजना बाई बाई, गुड नाइट।